हामी चाहिँ बाइकमा चढिसक्यौँ गाइस। लास्टै अप्ठ्यारो बाटो हो अनि एकै सर्टमा घुमाउन सकिँदैन, सिङ्गल पनि सकिन्छ तर होइन अलिक गाह्रो हुन्छ। हेलो एभ्रिवान, welcome back. फेरि पनि हजुरहरूको माझ आइसकेँ नयाँ भिडियो लिएर होइन म। अनि आज चाहिँ के भन्दाखेरि गाइज, आज चाहिँ थोरै अलिअलि सपिङ गर्नुलाई गोरेतर बजार जाँदैछौँ होइन। हाम्रो घर यता छ होइन, अनि हाम्रो बाइक चाहिँ यता छ। अनि आज चाहिँ स्पेसल्ली होइन भाइले बाइक चलाउँदैछ होइन, के कस्तो चलाउँछ अलिअलि त चलाउँछ होइन। अनि तर पाहाडको बाटोमा होइन लास्टै अप्ठ्यारो बाटो छ, त्यस्तोमा डबल लोड होइन बोकेर हिँड्नु गाह्रो हुन्छ। अनि के के छ कस्तो छ होइन आज यसो हेरिदिउँ न होइन। अनि हामी चाहिँ जाँदैछौँ दाजुभाइ गाइज, हेर्दै जानु होला। बाइक चाहिँ थोरै बनाउनु पर्ने हुन्छ होइन अलिअलि। उयो कोपाट हो हल्का मात्र हल्का मात्र। यो चाहिँ मिरर हालेर जानुपर्ने हुन्छ, नत्र माथि बजारमा ट्राफिकले ल्याङल्याङ गर्छ होइन। अनि यतातिर हिँड्दाखेरि चाहिँ निकालेर हिँड्नुपर्ने हुन्छ, किनकि अब चिप्लो छ बाटो होइन। अब प्ल्याट्टै लडायो भने यो प्लाट प्लुट फुटिहाल्छ होइन। त्यही भएर चाहिँ नि यता गाउँघरतिर कुदाउँदाखेरि चाहिँ नि अरू बाइकहरू पनि हिँड्दैन होइन, निकालेर कुदाउने हो। अनि गोरेतर बजार जाने बेलामा चाहिँ लाएर जानुपर्ने हुन्छ गाइस। अब ट्राफिक नियम होइन रुल्स अब पालना गर्नुपर्ने हुन्छ होइन। त्यतातिर फेरि यताबाट नि गाडी आउँछ, उताबाट नि बाइकहरू हिँडिरहेको हुन्छ होइन। अनि त्यो मिरर बिना चाहिँ अलिक गाह्रो हुन्छ होइन, त्यही भएर हालेर जानुपर्ने हुन्छ। हाल्दैछौँ होइन। अघि बिहान चाहिँ पानी परेको थियो, अहिले घाम मस्त घाम लागिरहेछ होइन। अब चाहिँ हामी जाँदैछौँ गाइस। प्लास्टिक चिसोमा हुन्छ, सिट चाहिँ चिसो। छिटो। लास्टै भोक पनि लागिरहेछ। क्लोज लाग्यो अनि मान्छे हामी चाहिँ बाइकमा चढिसक्यौँ गाइस। यहाँ चाहिँ होइन लास्टै अप्ठ्यारो बाटो हो अनि एकै सर्टमा घुमाउन सकिँदैन, सिङ्गल पनि सकिन्छ तर होइन अलिक गाह्रो हुन्छ। झन्डै लड्यो होइन। यहाँ पाइप पनि यस्तो छ बाटोमा, बाटो हेर्नु न खुल्लै खुल्ला छ यस्तो गाइस, यस्तोमा कसरी निकाल्ने होइन, यस्तो छ बाटो। गाइस लास्टै अप्ठ्यारो बाटो छ होइन। यता यस्तो छ खाल्टोहरू, यति यति डाँडामा एउटा चक्का मात्रै अट्ने उयोमा कुदाउनु पर्ने हुन्छ होइन। अनि दुईजना चाहिँ लास्ट गाह्रो हुन्छ गाइज। अनि त्यही भएर म चाहिँ ओर्लेर होइन भाइले लगो माथि निकालो बाइक चाहिँ होइन। लास्टै गाह्रो छ गाउँघरतिरको बाटो गाइज, यस्तै छ के गर्नु। अब दसैँमा एउटा आश हो, दसैँमा बाटो बन्छ, बनाउँछ, सफा गर्छ कि भन्ने, त्यसमा गऱ्यो भने गऱ्यो, गरेन भने त यस्तै हो जिन्दगी पहाडको गाइज। अब उता गोरेतर पुगेर आएर फेरि हामी दाजुले सघाउनु जानुपर्ने हुन्छ होइन। यताको मौसम चाहिँ होइन बेसीतिर लास्ट अहिले कस्तो भदौ, अहिले भदौ होइन, अहिले कस्तो उयो छ गर्मी, तर डाँडामा निस्किएपछि यस्तो हुस्सु कुहिरो लाग्छ, शीतल न शीतल हुन्छ गाइज। भाइले चाहिँ बाइक निकालिसक्यो होइन। त्यो अब हामी चाहिँ जानुपर्ने हुन्छ गाइज। कस्तो होइन अहिले यस्तो गर्मीको सिजनमा पनि होइन यस्तो चिसो हुस्सु आइरहेछ होइन गाइज, बब्बल छ। दुई गियरमा छ बाइक होइन। यो नानी, यो चाहिँ शान्ति सेवा स्कुल हो गाइज। म पहिला यहीँ पढेको, भाइ पनि यहीँ पढेको, हामी प्रायः सबैजना यहीँ पढेको होइन। यो चाहिँ शान्ति सोया स्कुल कस्तो मजाको छ गाइज। यस्तो गर्मीमा पनि होइन लास्ट ठन्डा मौसम, यस्तो आनन्द छ। ल यहाँको त छाना साना सब निकालिदिएछ त। यो गोडी 5को वाडा कार्यालय। हामी चाहिँ होइन गोरेतार पुग्न आँटिरहेको छौँ। अब थोरै अगाडि गएर मैले चलाउनु पर्ने हुन्छ होइन। अब किनकि गोरेतारमा, हाम्रो गोरेतारमा एकजना माइजू हुनुहुन्छ होइन, उहाँले फेरि कडा नियम छ होइन। त्यसैले भाइसँग लाइसेन्स छैन होइन, मसँग लाइसेन्स छ। अनि ऊ पर गएर चाहिँ मैले चलाउनु पर्ने हुन्छ। अहिले चाहिँ भाइले पनि चलाइरहेको छ होइन गाइड। हामी चाहिँ गोरेतार बजार होइन घुम्दैछौँ। खाएर युना मालाई खाटु खाएर युना होइन। हामीले चाहिँ सामान त सबै किनिसक्यौँ होइन, सपिङ गरिसक्यौँ यताउति। अनि चाहिँ यसो गोरेतार बजार यसो एक झलक देखाइदिउँ न भनेर नि यसो। अनि यहाँको चाहिँ गोरेतारको एकदम फेमस यो हाम्रो घोडा होइन, घोडे टार, घोडाको टार होइन। अनि चाहिँ नि यहाँ चाहिँ हाम्रोतिरको अब घोरेतार यो हतुवागढी एरियाको मान्छेहरू थुप्रो यहाँ आउँदै होइन, फोटो यहाँ आइपुगेपछि एउटा फोटो चाहिँ जसरी नै खिचेकै हुन्छ जसले पनि होइन। त्यही भएर यो एकदमै फेमस हो गाइस, हेर्नु होला हाम्रो घोडेतार। म पनि यसो एउटा दुइटा खिचेको थिएँ होइन पहिला पहिला फोटोहरू, अनि त्यो पनि छ होइन। म चाहिँ होइन खिच्दिनँ, हतार पनि छ हामीलाई। अनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ गाइस। अब यस्तो छ घोरेतार बजार होइन। योभन्दा अघिल्लो भिडियोमा पनि म देखाइसकेँ तपाईँहरूलाई होइन, घोरेतार बजार कस्तो छ भनेर। यसो सब्जीहरू के के बेचेको सबै देखाइसकेँ होइन। अनि आज चाहिँ बाइकको यो पनि निकालियो होइन। अब यो निकालेपछि अलिक सेक्सी देखिन्छ होइन, मजा। अनि फेरि त्यसको नट कि त्यो नट पनि भाँचिरहेको थियो होइन, त्यही भएर निकाल्नु पर्ने पनि थियो। अनि निकालेर अलिक राम्रो पनि देखिन्छ भनेर निकालिदिएको गाइज। पहिला चाहिँ हाम्रो घोरेतार चौकी थियो, घोरेतार चौकी चाहिँ यहाँ हो होइन पहिलाको चाहिँ। अहिले छोडेर अहिले चाहिँ घोरेतार इलाका भएर छ होइन, माथि छ त्यो चाहिँ माथि छ माथि गाइज। अनि यहाँभित्र चाहिँ भलिबल कि खोइ के खेल्ने ट्रेनिङ गर्ने ठाउँ थियो होइन, त्यस्तो छ गाइज। अनि सर र म एकचोटि हाम्रो गाउँहरू घोरेतारदेखि देखिने भ्यूहरू पनि म देखाइदिनेछु गाइज। लास्ट गर्मी छ होइन हाम्रोतिर, तर यहाँ चाहिँ एकदमै ठन्डा छ मौसम, एकदम शीतल छ, आनन्द छ गाइज। भाइले चाहिँ यहाँ पार्किङ गरेर होइन तलतिर गएको छ, थोरै काम छ, थोरै काम छ हाम्रो होइन, त्यही भएर। ओके गाइज, म अब भ्यू देखाउँछु तपाईँहरूलाई। हाम्रो चाहिँ घोरेतारदेखि देखिने भ्यू भनेको यहाँ गाइज अलिक उयो छ, अप्ठ्यारो छ होइन तलतिर जानुलाई। माने चाहिँ सँगसँगै हुँ होला। यस्तै हो गाइज, हुस्सुले पुरा कुहिरोले ढाकिरहेछ होइन। ल गाइज यस्तै हो होइन घोरेतार बजार ठाउँहरू चाहिँ यस्तै छ है गाइज। ओके गाइज, हामी चाहिँ अब घर जानुपर्ने हुन्छ होइन, अबेला पनि भइसक्यो। ओके, सबैले माया गरिदिनु ल, अर्को ब्लगमा भेट्नुपर्छ गाइज, बाई बाई।